कमिटीको उपसचिवज्यू, उपमेयरज्यू, नगर कमिटीको अध्यक्षज्यू लगायत सम्पूर्ण कमरेडहरू, यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन। अहिले हामी मिसन 84लाई कसरी सफल बनाउने भन्ने सन्दर्भमा हाम्रा गतिविधिहरू केन्द्रीकृत ढङ्गले गरिरहेका छौँ। पार्टीको राष्ट्रिय परिषदको बैठकबाट फागुन महिनासम्ममा पार्टीका सम्पूर्ण अधिवेशनहरू, सम्पूर्ण कमिटीका अधिवेशनहरू सम्पन्न गर्ने पार्टीको निर्देशन बमोजिम भक्तपुरले तय गरेको कार्तिक मसान्तबाट मङ्सिरको पहिलो हप्तासम्म थपिएको यो अवधिभित्र हामी अधिवेशन गर्दैछौँ। त्यही भएर यो नेपालीको बानी चाहिँ जाँचको अन्तिम अन्तिम बेलामा टुप्पी कसेर पढ्ने भने जस्तो अन्तिम अन्तिममा हाम्रा अधिवेशनहरू तीव्र गतिमा भइरहेको छ। आज मात्रै पनि हामी 6वटा अधिवेशन गर्दैछौँ वडाको। अहिले तपाईँको सँगसँगै अर्को दुईवटा अधिवेशन पनि सँगसँगै भइरहेछ। त्यही भएर यहाँ अतिथिहरू आउने जाने क्रम चाहिँ एकदम भइरहेछ। म पनि सुरुमै बोलेर अन्त जाने, बच्चन कमरेड लगायत नेताहरू अन्त गरेर आउने भन्ने हाम्रो सल्लाह भएको छ। त्यसो भएको हुनाले कटुन्जेलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू अधिवेशन भव्य र सभ्य ढङ्गले तयारी गर्नुभएको छ र यो अधिवेशन सँगसँगै हामीले दुई तिनवटा कुराहरू पनि गर्छौँ। जिल्ला अधिवेशनदेखि वडा अधिवेशनसम्म जिम्मेवारीको चाहना राखेर प्राप्त गर्न नसक्ने र जिम्मेवारी दिनै पर्ने साथीहरू को को हुनुहुन्छ, उहाँहरूलाई पार्टीले उचित जिम्मेवारी दिनेछ। त्यही भएर निश्चित कमिटीको दावेदारीमा जीवन मरणको सवाल बनाएर लाग्नु परेन। नेतृत्व प्राप्त गर्दा अथवा चुनावै भइहाल्यो भने निर्वाचित हुँदा राम्रोसँग आफ्नो जिम्मेवारी वहन गर्ने, प्राप्त गर्न सकिएन अथवा निर्वाचित भइएन भने पनि पार्टीले उचित जिम्मेवारी दिन्छ। यो कुरा तपाईँहरूले ध्यान दिने। अघि सैद्धान्तिक रूपमा रविन्द्रजीले जे कुरा भन्नुभयो, व्यवहारिक रूपमा मनोजजीले अलिकति कुरा थपिदिनु भयो। मलाई लाग्छ सैद्धान्तिक र व्यवहारिक पाटो मिसाइदिने हो भने अधिवेशनमा धेरै समस्या होला जस्तो मलाई लाग्दैन। जनताको बहुदलीय जनवादको सिर्जना पछाडि कमरेड मदन भण्डारीले व्यवहार र सिद्धान्तको बिचको सन्तुलनको बारेमा राम्रो व्याख्या गर्नुभएको छ। यदि हामीले व्यवहार र सिद्धान्तको सन्तुलन गर्न सकेनौँ भने व्यवहार चाहिँ जहिले पनि हरियो हुन्छ, जीवन्त हुन्छ, सिद्धान्त चाहिँ खैरो हुन्छ, यो चाहिँ कहिलेकाहीँ जीवन्त हुँदैन। त्यो सिद्धान्तलाई व्यवहारमा रूपान्तरण सृजनशील ढङ्गले जसले गर्न सक्छ त्यो नै नेता हुन्छ। व्यवहार बिनाको सिद्धान्त आँखा देख्दैन, त्यसले सैद्धान्तिक रूपमा ठिक छ तर व्यवहार उसको ठिक छैन भने त्यो अल्पत्र परिहाल्छ, हिँड्नै सक्दैन। व्यवहार चाहिँ ठिक छ, सैद्धान्तिक नलेज उसँग छैन, उसले सिद्धान्त बुझेको छैन भने त्यो चाहिँ खुट्टा खोच्याउँदै हिँड्छ, त्यो अलमल पर्छ, त्यसले गति मेलै पाउँदैन। सिधारा नगर जाने हो कि सल्लाहगारी जाने हो, चौरतिर जाने हो कि कटुन्जेतिर जाने हो, त्यो अलमल परिहाल्छ, दोबाटो आयो कि अलमल पर्छ। त्यो भएर सिद्धान्त र व्यवहार बिचको सन्तुलन चाहिँ बडो व्यवस्थित ढङ्गले मिलाउनुपर्छ। र सामान्यतया निष्ठामा, इमान्दारितामा, सक्रियतामा आफूलाई स्थापित गराउँछु र म नेतृत्व विकास गर्छु भन्ने भावना हामी सबैले बोक्नुपर्छ र आफूलाई अध्ययनशील बनाउने, सक्रिय बनाउने, जनताको सेवामा समर्पित भएर लाग्ने ढङ्गले आम एमालेको पङ्क्तिले त्यो हाम्रो शैली हो, त्यो शैलीलाई हामीले कायम राख्नुपर्छ। तर नेतृत्वले अलिक फराकिलो दृष्टिकोण राख्ने, नेतृत्वले आग्रह नराख्ने। कहिले नेतृत्वको हुनसक्छ, ए र बीको प्रतिस्पर्धा भएको छ भने ए भइदियो हुन्थ्यो, एले भयो भने अलि कटौती हाँक्छ कि भने जस्तो हुनसक्छ, त्यसलाई अन्यथा पनि ठान्नु हुँदैन, कहिले नेतृत्वको त्यो मनमा हुनसक्छ। तर एले कटौती हाँक्न सक्छ भनिरहँदा बी चाहिँ कामै नलाग्ने, खतमै छ, बीले चाहिँ एकदम कमजोर बनाउनुपर्छ, भूमिकाविहीन बनाउनुपर्छ भन्ने कुरा नेतृत्वले कहिले पनि राख्नु हुँदैन।
एले अथवा बीले भूमिका पाइरहँदा भूमिका नपाउने अर्को साथीलाई पनि हामीले समेटेर जानुपर्छ। हामीले यो संसदीय अभ्यासबाट आएको हुनाले यो सत्ता पक्ष र प्रतिपक्ष भन्ने मनोविज्ञान हाम्रो दिमागमा छ। तर हामीले के बुझेका छैनौँ भने संसदीय अभ्यासभित्र चाहिँ प्रतिपक्ष हुन्छ। अहिले एमाले र काङ्ग्रेसको संयुक्त सरकार हुँदा पनि 32 सिटे प्रचण्ड प्रमुख प्रतिपक्षी दलका नेता छन्। वास्तवमा 32 सिटे प्रमुख प्रतिपक्षी दलको नेता हुन सक्ने हो त? हामीले निर्वाचनसित सम्बन्धित कानुनमा थ्रेसहोल्ड लगाइदिएर 50 सिट घटेको चाहिँ प्रमुख प्रतिपक्षी हुँदैन भनेर लेख्दै भए आज प्रचण्ड प्रमुख प्रतिपक्षी दलको नेता हुन सक्ने हैसियत त होइन नि। तर हामीले अभ्यास गरेको यो बेलायती डेमोक्रेसीको एउटा अभ्यास हो यो। त्यही भएर सदनमा चाहिँ प्रतिपक्षी हुन्छ नै, सदनभित्र प्रतिपक्षी हुन्छ नै, उसको धर्म विरोध गर्ने नै हो। सत्तापक्षले बजेट ल्याउँछ, 1 रुपियाँ घटाइपाउँ भनेर हाल्छ त्यो संशोधन। त्यो उसले 1 रुपियाँ घटाउनको लागि हाले होइन, प्रतिपक्षले 1 रुपियाँ घट्यो भने सत्ता चाहिँ ढल्यो, त्यो सरकार अल्पमतमा पर्यो।
आफू आफ्नो सिद्धान्तमा हिँड्नु।
1 रुपियाँको संशोधन गराइपाउँ भन्छ, अब 1 रुपियाँको संशोधन गरेर होला त? 16-17 अर्बको खर्बको बजेट छ हाम्रो, 1 रुपियाँ संशोधन हाल्छ। त्यो भने चाहिँ हामी प्रतिपक्षी हौँ, हामी वाचडगको रूपमा छौँ, तिमी अल्पमत पऱ्यो भने तिमीलाई चाहिँ हामी ढाल्छौँ भने हो। तर यही कुरा हामीले अभ्यास गरेको स्थानीय तहमा हो त होइन, यही कुरा पार्टीको जीवनमा हो त होइन। पार्टीको जीवनमा कहिलेकाहीँ प्रतिस्पर्धा हुन्छ, हार जित हुन्छ, तर जितेको चाहिँ सत्तापक्षी हुने, हारेको चाहिँ प्रतिपक्षी हुने त होइन। स्थानीय तहमा र पार्टीमा चाहिँ सबै सत्तापक्षी हो, जितेको पनि सत्तापक्षी हो, हारेको पनि सत्तापक्षी हो। हार जित भनेको क्षणिक कुरा हो, त्यस पछाडि नेतृत्वसँग सहकार्य गरेर जाने हो। हामीले अभ्यास गरेको जनवादी केन्द्रीयताको लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको थ्योरी यही हो। त्यसो भएको हुनाले म चाहिँ जितेँ, म चाहिँ अब सत्तापक्ष भएँ 4 वर्ष, यो चाहिँ हार्यो, यो चाहिँ प्रतिपक्ष भयो 4 वर्ष, अब देख्लास् भनेर भन्ने शैली चाहिँ हाम्रो होइन। यो संसदीय अभ्यासको विकृत स्वरूप चाहिँ हामीभित्र कहिलेकाहीँ प्रकट हुन खोज्छ, त्यसलाई हामीले कन्ट्रोल गर्नुपर्छ, त्यसलाई हामीले रोक्नै पर्छ। त्यसो भएको हुनाले यो अधिवेशनमा हामीले अन्तर्विरोधहरू र स्वार्थहरूको राम्रो व्याख्या गर्न सक्नुपर्छ। कहिलेकाहीँ हामी के भइदिन्छौँ भने राष्ट्रिय अन्तर्विरोधहरू र राष्ट्रिय स्वार्थहरू कुन ढङ्गले प्रकट भइरहेका छन्, जिल्ला तहमा स्वार्थहरू अन्तर्विरोधहरू कुन ढङ्गले प्रकट भइरहेका छन् र हामी भित्रका अन्तर्विरोधहरू कुन ढङ्गले प्रकट भइरहेका छन्, यो कुराको व्याख्या र विश्लेषण हामीले सही ढङ्गले गर्न सकेनौँ भने हामी साना अन्तर्विरोध र साना स्वार्थको सामु राष्ट्रिय अन्तर्विरोध र राष्ट्रिय स्वार्थहरूलाई चाहिँ हामी बिर्सिदिन्छौँ र हामी गलत निर्णयमा पुगिदिन्छौँ। जहिले पनि राष्ट्रिय स्वार्थहरू पुरा गर्ने कुरा, राष्ट्रिय उद्देश्यहरू पुरा गर्ने कुरा हाम्रा प्रधान कुराहरू हुन्, तिनलाई हामीले बोक्नुपर्छ। र राष्ट्रिय उद्देश्य पुरा गर्ने कुराका निमित्त हाम्रा स्थानीय स्वार्थहरू छाया पर्छन्, हाम्रा व्यक्तिगत स्वार्थहरू चाहनाहरू छाया पर्छन्। त्यही भएर हामीले पार्टी सदस्यता लिँदा अथवा कमिटीमा बस्दा म मेरा चाहना इच्छाहरूलाई चाहिँ पार्टीका मातहतमा समर्पित गर्छु भनेर कसम खान्छौँ नि, शपथ ग्रहण गर्छौँ नि। त्यसो भएको हुनाले आजको राष्ट्रिय स्वार्थ के हो? आजको राष्ट्रिय स्वार्थ भनेको मुलुकमा अराजकताले जुन ढङ्गले जरो गाड्न खोज्दैछ, त्यत्रो नेपाली महिला फुटबल टिमले फाइनलमा पुगेर नेपालको गौरव राख्नको लागि खेलिरहेका छन्। त्यो टिमलाई सपोर्ट गर्नुको लागि प्रधानमन्त्री रङ्गशाला जानुहुन्छ। अराजकतावादी र अवसरवादी आफूले बालेनको सपोर्ट छु भन्दै अथवा आफूले रवि लामिछानेको सपोर्टमा छु भन्दै उनीहरूको आडमा, कतिपयले उनीहरूको योजना भनेको छन्, मलाई योजना जस्तो लाग्दैन, उनीहरूको आडमा कमजोर मान्छेले चाहिँ के गर्छ भन्दा भित्ताको आड लिएर ठेल्छ नि, सिंह त ठेल्न सक्दैन। उनीहरूको आडमा प्रधानमन्त्रीको विरुद्ध नाराबाजी हुन्छ। यो संसारमा कहीँ पनि यस्तो हुँदैन, किनभने राष्ट्रको बेइज्जती गर्ने कुरा हो नि, होइन? एउटाको नाम लिनुभयो, जापान बस्ने एउटा केटा मान्छे मार्नको निमित्त प्रधानमन्त्रीले हत्या गर्ने आह्वान गर्छ। भनेपछि यो राष्ट्रिय तहमा प्रकट भइरहेको अराजकता तब हाम्रो टोल छिमेकमा पनि प्रकट हुन थालेको छ। यो अराजकतालाई हामीले रोक्नै पर्छ। यसको लागि हाम्रा पार्टी कमिटीहरू व्यवस्थित ढङ्गले परिचालन हुनुपर्छ। यो ढङ्गले अराजक गतिविधि गर्नेहरूलाई कानुनी दायरामा ल्याउने र सामाजिक रूपमा सम्झाउने बुझाउने काम गरेनौँ भने यो अराजकताको भेलभित्र हाम्रा समाजका नयाँ पुस्ता सबै त्यहाँ बग्नेछन्। समाज अस्थिरतातर्फ जानेछ, समाज अश्लीलतातर्फ जानेछ, समाज असभ्यतातर्फ जानेछ र समाजमा नियन्त्रण गर्न नसक्ने हिसाबले द्वन्द्व र हत्या हिंसाहरू सुरु हुनेछ। राज्य निरीह भएर बस्नेछ। राज्यको आधिकारिक निकायको उपरी संरचनाका सबै संरचनाहरू कमजोर हुनेछन् र नेतृत्व निरीह बन्नेछ। त्यही भएर यो जबरजस्ती लादिएको अराजकता जसलाई अन्तर्राष्ट्रिय शक्तिले पनि सपोर्ट गरेको छ, त्यसलाई नियन्त्रण गर्नै पर्छ। यसको लागि सरकारले आफ्नो ढङ्गले नियन्त्रण गर्छ, कानुन निर्माण गर्छ, प्रहरी प्रशासनको परिचालन गर्छ र हामी जनताले पनि त्यस्तो गर्नुपर्छ। यदि पुलिसकै मात्रै भर पऱ्यो भने हाम्रो गाउँ समाजको चोरी हामी कन्ट्रोल गर्न सक्छौँ? सक्दैनौँ। पुलिसको सङ्ख्या त्यो तहमा छैन र प्रहरी सँगसँगै हामीले पनि राति राति पहिला, अहिले पो टर्चहरूको चलन आयो त, बत्तीको अनेक सुविधा सम्पन्न बत्तीहरू आए। पहिला त छलीको राँगो बालेर कालो चिया खाएर राति राति चोर लहटेको अनुभव भएका धेरै पुस्ता यहाँ हुनुहुन्छ। त्यसरी हामीले सपोर्ट गरेको कारणले चोरी नियन्त्रण गर्न राज्य सफल भएको हो। अहिले पनि यो अराजकता भनेको त्यही ढङ्गले प्रकट हुँदैछ र यसले समाजमा ठुलो क्षति पुर्याउँदैछ। यसलाई हामीले रोक्नुपर्छ। अब सामाजिक काममा, सामाजिक गतिविधिमा कोही लाग्नेवाला छैन। घर अगाडिको सडकमा खाल्डो पऱ्यो भने पहल गर्ने, वडामा जाने, नगरपालिकामा ल्याउने, बजेट हाल्ने काममा ऊ लाग्दैन। उसले मोबाइल सोध्याउँछ र त्यो खाडल देखाउँदा उसलाई को कसैले रिस उठेको छ, सबैलाई गाली गर्न थाल्छ। दुर्घटना भयो भने त्यसलाई उद्धार गर्ने, एम्बुलेन्स बोलाउने, स्ट्रेचर बोलाउने, केही न बोकेर लाने कल्चर हो नि त हाम्रो। उसले त्यहाँ लाग्दैन, उसले मोबाइल सोध्याउँछ र भौतिक तथा यातायात मन्त्रीका कारणले भन्छ अथवा के भन्छ, उसले त्यसलाई प्रचार गर्छ। हरेक ठाउँमा ऊ सेलिब्रेटी बन्न खोज्छ। कोही मान्छेको मृत्यु भयो भने उद्धार संस्कारमा जाँदैन, ऊ के कारणले मृत्यु भयो भने कारण खोज्दै ऊ क्यामेरा सोध्न थाल्छ, मोबाइल सोध्न थाल्छ। हरेक मान्छेलाई भाइरल हुने रोग लागेको छ। हरेक मान्छेलाई सोसियल मिडियाका लाइक र कमेन्ट थप्न मन लागेको छ। अब यसले हाम्रो समाज कहाँ पुग्छ? काठमाडौँ महानगरपालिकाको एउटा डिजिटल एड्रेस राख्ने प्रणालीको बारेमा छलफल भएछ। एउटा वैज्ञानिक, उहाँको नाम म लिन्न, लियो भने चिन्नुहुन्छ तपाईँले, उहाँले भेट्न खोज्नुभएछ बालेनजीलाई, भेट्ने भेट्ने भन्नुभएछ, भेट्नु भएन चाहिँ। अनि पछि सचिवालयले किन भेटेन भनेर सोद्धाखेरि बालेनले चाहिँ 20,000 भन्दा लाइक कम भएको, फेसबुकमा लाइक भएको मान्छेले नभेट्ने अरे। ल यसो हेर्ने रहेछ, रविन्द्र सापकोटाले भेट्ने भनेपछि 20,000 लाइक छ कि छैन रविन्द्रको, रविन्द्र सापकोटा हेर्ने 20,000 लाइक भनेपछि अब भेट्ने, विनय महतले भेट्ने भनेपछि अब हेर्ने, 18,000 रहेछ भने 2,000 पुगेन, अब 2,000 लाइक थप अनि मात्र भेट्ने। कहाँ जाँदैछ हाम्रो वैकल्पिक शक्ति भनिएकाहरूको शैली? पोखराको हिजो आन्दोलन हेरिरहेको थिएँ मैले। हामी त जनताको हक अधिकार प्राप्तिको निमित्त लड्यौँ, हामी त नयाँ संविधान निर्माणको निमित्त लड्यौँ, हामी त जनतालाई अधिकार सम्पन्न बनाउन लड्यौँ, समृद्ध नेपालको निमित्त लड्यौँ। यहाँ मञ्चमा बसेका सबै साथीहरू निरङ्कुशताको विरुद्ध लड्दाखेरि कस्टडी र जेल जीवन नबितेको कोही पनि छैन। 59 माघ 19 गते ज्ञानेन्द्र शासनले माघ 29 गते नै हामीले समात्यो। 47 दिन हामी विभिन्न कस्टडीमा राख्यौँ। त्यतिखेर हामीले सङ्घर्ष गरेको कुरा अलि फिक्का भयो। अब सङ्घर्ष के का लागि भन्दा मेरो नेताले सगाई ठग्न पाउनुपर्छ, मेरो नेताले भ्रष्टाचार गर्न पाउनुपर्छ, रवि दाई हाई हाई जेल जानुस् बाई बाई, ल यस्ता नारा लगाएर नयाँ भनौँदाहरू आज उफ्रिँदैछ।
ठगी गर्न पाउनुपर्छ, भ्रष्टाचार गर्न पाउनुपर्छ। जेल जाँदाखेरि पनि दीपक राज गिरीको छक्का पन्जा 5मा दीपक राज गिरीले चाहिँ पहिलो दिन हुन्छ नि त्यो के सो भन्छ त्यसलाई, च्यारिटी सोमा आएको जसरी आउँछ नि गेटअपमा। रवि लामिछानेको चाहिँ जेल यात्रा पनि च्यारिटी सोमा गएको जस्तो, काठमाडौँदेखि पोखरासम्म लाइन लागेका छन्, 100वटा गाडी पछाडि लागेको छ, ठाउँ ठाउँमा नारा लगाएको छन्। सेलिब्रेटी बन्ने, स्टन्टबाजी गर्ने, समाजमा भएका मूल्य मान्यता तोड्ने, विधि कानुन तोड्ने, अराजकता मौलाउने, जुन ढङ्गले संस्थापन पक्षहरूलाई कमजोर बनाउने, मूल्य मान्यताहरूलाई कमजोर बनाउने, विधिको शासनलाई समाप्त गर्ने, संवैधानिक संस्थालाई समाप्त गर्ने र अराजकताको भिडमा मुलुकमा द्वन्द्व सिर्जना गर्ने, यो द्वन्द्वभित्र अन्तर्राष्ट्रिय शक्तिले आँखा गाडेको बफर जोन भनेर जुन हामीलाई नेपाललाई भनेको छ, चाइना र इन्डियाले विश्वको दोस्रो अर्थतन्त्र भएको मुलुक चाइना र पाँचौँ अर्थतन्त्रको रूपमा विकास गरेको इन्डियाको बिचमा रहेको हाम्रो नेपाललाई अन्तर्राष्ट्रिय शक्तिको बफर जोनको रूपमा, खेल मैदानको रूपमा जुन ढङ्गले पहिचान गरिएको छ, यहाँ नियन्त्रित अराजकता प्रकट गर्ने शक्तिहरूले जुन ढङ्गले चलखेल गरिरहेका छन्, यिनलाई सेवा गर्ने, यिनको चाकरी गर्ने, यिनको पक्षपोषण गर्ने शक्तिहरू जुन ढङ्गले सलबलाइरहेका छन्, यिनीहरूलाई सिङ्गो समाजले नियन्त्रण गर्नुपर्छ, सिङ्गो समाजले प्रतिवाद गर्नुपर्छ र यिनीहरूलाई ठिक ठाउँमा लाउनुपर्छ। त्यसको नेतृत्व नेकपा एमाले मात्रै गर्न सक्छ। यति कुरा हाम्रो पङ्क्तिले बुझ्न आवश्यक छ। आज हामी सरकारमा छौँ, समृद्ध नेपाल निर्माणको अभियानमा छौँ, केपी गौडले सुरु गरेका नयाँ नयाँ विकासका अभियानहरूलाई अगाडि बढाएका छौँ। हामी उद्योगपतिहरूलाई प्रोत्साहन दिन चाहन्छौँ, हामी सेयर मार्केटलाई प्रोत्साहन दिन चाहन्छौँ, हामी राष्ट्रिय पुँजीलाई विकास गर्न चाहन्छौँ, हामी महिला तथा युवाहरूलाई औद्योगिक हिसाबले तीव्र गतिमा अगाडि बढाउन चाहन्छौँ, हामी रोजगारीको असङ्ख्य अवस्थाहरू सिर्जना गर्न चाहन्छौँ, हामी नेपालमा रहेका कच्चा पदार्थहरूलाई व्यापक रूपमा उपयोग गर्न चाहन्छौँ, हामी नेपाली उत्पादनहरूलाई निर्यात गरेर हाम्रो पुँजीलाई व्यापक विकास गर्न चाहन्छौँ। यस्ता असङ्ख्य योजना लिएर वर्तमान सरकार आएको छ। यो सरकारले गरेका सारा कामहरूलाई केही गरेको छैन जस्तो पार्न खोजेको छ। यसलाई बनाउनको निमित्त, यसलाई अगाडि बढाउनको निमित्त, यसलाई प्रचार गर्नको निमित्त, जनताको बिचमा लोकप्रिय बनाउनको निमित्त नेकपा एमालेको पङ्क्ति लाग्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टीकी सांसद एकजनाले बोलिन् अस्ति, देशभरिबाट डाक्दा पनि 300 कार्यकर्ता नहुने पार्टीसँग किन डराएको भनेर बोलिन्। यथार्थ कुरा बोलेकी हुन् उनले। हाम्रो त अधिवेशनमा सङ्गठित सदस्य मात्रै डाक्दा यति छ बेला, आह्वान कटुन्जेभरिको गर्ने हो त कति ठुलो बेला हुन्छ हेर्नुहोस् त। यति ठुलो शक्ति हामी चुप लाएर बस्यौँ भने के हुन्छ? हात्ती चुप लाएर सुत्यो भने मुसाले पनि सुँडमा टोकिदिन्छ। त्यही भएर हात्ती चुप लाएर सुत्न हुँदैन। एमाले पङ्क्तिको निष्क्रियताले राष्ट्रियता समाप्त हुन्छ, लोकतन्त्र समाप्त हुन्छ, विधिको शासन समाप्त हुन्छ, हाम्रो भविष्य समाप्त हुन्छ। त्यही भएर अब एमालेको पङ्क्ति जाग्नुपर्छ, उड्नुपर्छ र पार्टीले मङ्सिर महिनामा ठुलो एउटा शक्ति प्रदर्शन गर्ने तयारी गरेको छ। त्यसमा पनि हामी एकताका साथ लाग्नुपर्छ। यसो भइरहँदा जिल्लाका अन्तर्विरोधहरू, तल वडाका अन्तर्विरोधहरू हाम्रो सामु गौण हुने गर्छन्। जिल्ला एमालेको निम्ति अनुकूल छ कि प्रतिकूल छ? एमालेको निम्ति जिल्ला दिन प्रतिदिन प्रतिकूल छ, किनभने विगतमा हामीले गरेको राम्रो कर्मले प्रतिकूल छ। हिजो प्रतिनिधि सभामा मैले जितिरहँदा, शशिजङ थापा कमरेडले प्रदेश सभामा जितिरहँदा, वासुदेव कमरेडले नगरपालिकामा जितिरहँदा भक्तपुरमा 5 वर्षमा गरेका विकास निर्माण भक्तपुरको इतिहासमा अहिलेसम्म कहिले नभएका कामहरू हामीले गरेका छौँ। कटुन्जे विविध ठाउँमा विवादका कारणले के का कारणले कामहरू अक्षरता भएका थिए। नवनिर्वाचित कटुन्जेकै साथीले जितेर आउँदा भयो त 2.5 वर्ष सबै अचल्टै छ त। हामीले जहाँ लगेर छोडेका थियौँ त्यहीँ गएर अड्केको छ। नगरपालिकाले र राजकुमारजी मनोजजीहरूको पहलमा हामीले गरेका काममा केही निरन्तरता पाएका छन्, तर सङ्घीय सरकारको तर्फबाट कटुन्जेमा 1 रुपियाँ बजेट आएको छैन। बरु प्रदेश तर्फबाट मान्य किरण थापाले जितिसके पछाडि प्रदेशबाट राम्रो बजेट आएको छ, नगरपालिकाबाट बजेट आएको छ, तर सङ्घबाट कटुन्जेमा 1 रुपियाँ पनि बजेट आएको छैन। हामीले कस्ता मान्छे जिताएका छौँ भन्दा जिते पछाडि रेस्ट गर्ने, जितेपछि आराम गर्ने, जितेपछि विदेश जाने, जितेपछि बिहान बेलुका मोज मस्ती गर्ने, टाइम पास गर्ने, टाइम पास गरेर टाइम किल गर्ने। अब त हुँदा हुँदा अब बाँकी 2.5 वर्ष चाहिँ कसरी कट्ला जस्तो भएर हैरान भइसक्यो। पहिला पहिला खेत खन्न बोलाएका खेतालाहरूलाई हामीले खाजा लाँदा के भन्थ्यो भने कति बजे बाबु भन्थे, 3 बज्यो भनेपछि कुन बेला 5 बज्ला जस्तो म त वाक्कै भइसकेँ थाकेँ भन्थे। अहिलेका हाम्रा सांसद कस्ता जिताएको छ भन्दा कति समय भन्दा 2 वर्ष, ए तेरि म त बर्बाद भइसक्यो, अब 3 वर्ष कसरी जाला। काम गर्यो त सदनमा एकचोटि भन्दा दुईचोटि बोले हामीले कहिले सुनेनौँ, जनताका घरमा कहीँ गएको हामीले देखेनौँ, विकास निर्माणमा कहीँ पहल भएको हामीले देखेनौँ। अनि अभिव्यक्ति सुन्छौँ भक्तपुरको ठेक्का कसैले कुनै बेला लिएको थियो, अब हनुमन्ते र रोसीको बाढी जस्तो बगाए अरे। भक्तपुरको विकासको ठेक्का हामीले लिएकै हो। म 5 चोटि भन्छु लिएको हो, लिएको हो, लिएको हो, लिएको हो। एमाले लिएकै हो, लिन्छ। मान्छे झुक्किएर हामीलाई एकचोटि पछाडि पारे होलान्, यहाँको जनता सचेत भइसकेका छन्। त्यही भएर हामी विकास गर्छौँ। कटुन्जेको विकास कटुन्जेमा जन्मेको मान्छेले गर्ला भन्ने भ्रम दुईचोटिमा कटुन्जेवासीलाई पर्यो, दुवैचोटि त्यो भ्रम सकियो। दुईचोटि यहाँबाट सांसद जिताएर पठाउँदा त्यो भ्रम सकिएको छ। अब कटुन्जेको विकास नेकपा एमाले गर्छ, यहाँको सांसदले गर्ला नगर्ला थाहा छैन, यहाँको ओडाले गर्छ, राजकुमारजीको टिमले गर्छ, मेयर र उपमेयरको टिमले गर्छ, हाम्रो स्वास्थ्य मन्त्रीजीको टिमले गर्छ। र भोलिका दिनमा प्रतिनिधि सभा पनि हामीले जितिसके पछाडि अझ तीव्र गतिमा काम गर्छौँ। त्यही भएर भक्तपुरको जिल्ला र क्षेत्रको स्वार्थका हिसाबले पनि हामी अनुकूल अवस्थामा छौँ। यो कुरालाई जनताको बिचमा लानुपर्छ। अब जहाँसम्म तपाईँको कटुन्जेको कुरा छ, कटुन्जेमा एमाले प्रतिको आशा र विश्वास भरोसा दिन प्रतिदिन बढेको छ। कहिलेकाहीँ चुनावका प्राविधिक हिसाबले कम भोट अथवा बढी भोट हामीले पायौँ होला, तर मलाई लाग्छ कटुन्जेमा एमाले प्रतिको आस्था घटेको छैन, विश्वास घटेको छैन, भरोसा घटेको छैन, बढेको छ। अझ यहाँको लोभ लाग्दो र रहर लाग्दो कुरा के हो भने कटुन्जेमा महिलाहरूको भूमिका, उपस्थिति र परिचालन सबैभन्दा राम्रो छ, व्यवस्थित छ। यसले एमालेलाई बलियो बनाउँछ, एमालेलाई दीर्घकालीन बनाउँछ। एउटा पुरुष चुनावको बेलामा खुट्टा कमाउन सक्छ, तर महिलाले खुट्टा कमाउँदिनन्। यो महिलाको नेचर हो। कटुन्जेमा नयाँ पुस्ताको युवाहरूको बिचमा कटुन्जेमा एमाले लोकप्रिय छ। युवा सङ्घको अध्यक्ष रबिन थापा नै कटुन्जेबाट प्रतिनिधित्व गर्छन्। त्यसो भएको हुनाले नयाँ पुस्तामा युवाहरू भएको मतलब उबेलाको भनाइ थियो, बुढो मर्यो के सर्यो भने जस्तो नयाँ पुस्तामा पार्टी हुनु भनेको पार्टी दीर्घकालीन रूपमा राम्रो छ भन्ने कुराको लक्षण हो। त्यसो भएको हुनाले कटुन्जेमा एमाले कमजोर छैन। यति कुराको चिन्ता जो अहिले प्रकट भइरहेको छ, राजकुमार कमरेडदेखि लिएर मनोज कमरेडसम्मको चिन्ता, त्यो चिन्तालाई मनमा राख्नु होला। कृष्णजीको राज्य कसरी समाप्त भएछ भन्दा एक आपसमा लडेर यदुवंशहरू सकिए भन्ने कुरा छ। त्यसो भएको हुनाले हाम्रो अन्तर्विरोधलाई सही ढङ्गले व्यवस्थित गर्नुपर्छ। हामी बिचको अन्तर्विरोधलाई हामीले सही ढङ्गले गर्न सकेनौँ र एक आपसमा अनावश्यक द्वन्द्व सिर्जना गरेर एकले अर्कालाई कमजोर बनाउने, एकले अर्कालाई खुइलाउने, विपक्षीसँग गएर हातेमालो गर्ने, विपक्षीसँग गएर अँगालो मार्ने, आफ्नै मान्छेलाई कमजोर बनाउने भूमिका काहीँ कतै, म फेरि यो देखियो भनेर भने होइन कि नदेखियोस्, छिटपुट पनि नदेखियोस्, फाटाफुट्टा पनि नदेखियोस्, काहीँ कतै देखिया छ भने यसलाई तपाईँले पार्टीभित्रका अन्तर्विरोधका नजरबाट हेर्ने होइन, एकल ढङ्गले हेर्ने हो र विरोधीसँग हात मिलाएर आफ्नो पार्टीलाई कमजोर बनाउने साथीहरूलाई तर्को माथिबाट बसेको झिङ्गोलाई हाम्रो बाबाले बेला यसरी साइने औँलाले फाल्थे नि, तपाईँले त्यसै गरी यसरी झिङ्गो झिकेर फालिदिने हो। ती साथीहरूलाई सम्झाउने हो, बुझाउने हो, मानेनन् भने यसरी तर्को झिङ्गो झिकेर फालिदिने हो। त्यसो गर्न सकेन भने पार्टी बन्दैन।
अब जहाँसम्म नेतृत्वमा सर्वसम्म ढङ्गले नेतृत्व चयन गर्नुहोस्। तपाईँहरू जो साथी नेतृत्वमा आउनुहुन्छ, मधुदाई दोहोरिँदा पनि हामीलाई केही चासो रहेन, के अरे नेगेटिभ केही भएन, अथवा नयाँ विकल्प दिएर तपाईँले छलफल गर्दा पनि हाम्रो केही यो चाहिँ हाम्रो इन्ट्रेस्ट भन्ने रहेन। तपाईँहरू जसले नेतृत्व पाउनुहुन्छ उहाँलाई सफल बनाउनुको निमित्त नेतृत्व पङ्क्ति ज्यान दिएर लाग्छ। तपाईँका हरेक अप्ठ्यारा सप्ठ्यारा परिस्थितिमा नेतृत्वले ढाड अगाडि, तपाईँभन्दा अगाडि आफ्नो गर्दन थापेर तपाईँहरूलाई सपोर्ट गर्छ। कटुन्जेको हितको निमित्त पार्टी लाग्नुहोस्, कमिटी लाग्नुहोस्, हामी सदैव तपाईँको साथमा छौँ। मैले यिनै कुरा तपाईँहरू सामु राख्दै फेरि पनि यो अधिवेशनको भव्य र सभ्य सफलताको कामना व्यक्त गर्दै मेरो भनाइ रिङटुङ्ग्याउँछु। हस् त, धन्यवाद। अभिवादन।